यो समितिको एउटा निर्णयले यहाँ 10 देखि 15 लाख मान्छे मर्ने कि 10 देखि 15 लाख मान्छे यही देशमा बस्ने वातावरण बन्छ आजको यो समितिको निर्णयले। यो चाहिँ साह्रै अपराध भएको छ।
हाम्रो श्रीमतीहरूले मङ्गलसूत्र लाएर सुहागको प्रतीकको रूपमा मङ्गलसूत्र लाउनुहुन्छ नि त, अब त्यहाँ पनि विलासिता लगाइदिने होइन। अब मान्छे मरेर चाहिँ तपाईँको सुन पानी मुखमा दिइन्छ अथवा सुन मुखमा हालिन्छ, त्यहाँ पनि विलासिता कर लाग्ने भयो।
जन्मदेखि मृत्युसम्मको अवस्थामा हामी यो प्रयोग गर्छौँ भन्यौँ। यो त हामीले जन्मदेखि मृत्युसम्म त तेल पनि त प्रयोग गर्छौँ, हामीले कपडा पनि प्रयोग गर्छौँ, हामीले हरेक कुराहरू प्रयोग गर्छौँ, न कि यो चाहिँ सुन मात्रै हामी त्यहाँ प्रयोग गर्ने होइन। त्यसमा त हामी 13% भ्याट प्रयोग गरिरहेको तिरिरहेका छौँ, त्यसको पनि त विवाद, त्यसको कुराहरू त उठेको छैन। यसलाई लग्जरियस गुड्सकै रूपमा हामी पनि सबैले अहिले गुगल सर्च गरेर हेऱ्यौँ भने यो लग्जरियस गुड्स पर्छ कि पर्दैन, हामी मजाले चाहिँ हामी आफै व्याख्या गर्न सक्छौँ।
यो लग्जरी आइटम हो, गुगल खोज्नुहोस् भन्नुहोस् हो। तपाईँहरूले गुगल खोज्ने हो कि नेपालको ऐन हेर्ने हो? यस्तै यस्तै सल्लाह दिएपछि बिचरा अर्थमन्त्रीले पनि के गरून्? अनि यस्तै काम हुन्छ, सल्लाह गतिलो दिनु पर्यो। देवानी संहिता 2074 को दफा 254 पल्टाउनुहोस् त, सुन तथा चाँदीलाई के भन्छ? सम्पत्ति हो भन्छ। यो अनि लग्जरी गुड हो भन्छ हाम्रो कानुनले? हाम्रो कानुनले लग्जरी गुड हो भन्छ कि भन्दैन? हाम्रो कानुनले त सम्पत्ति हो भन्छ। गुगलले के भन्छ हामीले त्यो होइन नि त, हाम्रो ऐनले के भन्छ त्यो हो नि त।
त्यस्तै यो सुन चाँदी बहुमूल्य पत्थर र गरगहनामा यो कारोबार चाहिँ अत्यधिक नगद रहित हुने, अनौपचारिक र नियमन क्षेत्र भन्दा चाहिँ बाहिरको क्षेत्र भएको कुरा चाहिँ हामीले महसुस गरेको र सुझाव पनि त्यही अनुसार चाहिँ प्राप्त भएको र हामी ग्रे लिस्टमा पर्नुको एउटा कारणमध्ये त्यो पनि हो।
जुन ग्रे लिस्टमा परेको एउटा चाहिँ कारण छ, त्यसलाई चाहिँ बाहिर निकाल्नको लागि गरिएको प्रयास हो।
सचिवज्यूलाई मेरो अनुरोध के छ भने ग्रे लिस्टबाट हट्नका लागि सम्पत्ति शुद्धिकरण गर्नुपर्छ एक नम्बरमा, दुई नम्बरमा गैर वित्तीय क्षेत्रको नियमन गर्नुपर्छ, तीन नम्बरमा आतङ्कवादी वित्तीयको नियन्त्रण गर्ने भन्ने बल्ल ग्रे लिस्टबाट नेपाल हट्छ। यो हो कानुन अर्थशास्त्र भने। अब सुनको दरमा रेट बढाएर ग्रे लिस्टबाट आउट हुन्छ।
सरकारले गरेको कानुनहरू पालना गर्दछौँ, तर बिना पूर्व तयारी, बिना प्राविधिक जानकारी, बिना व्यवसाय हामी त त्यसको कानुन गर्ने निकाय हो, न त्यसको कुनै प्रशिक्षण छ र सरकारले हामीलाई कन्भिन्स गरोस् यो हिसाबले तपाईँले कानुन गर्न जरुरी छ भन्ने अनुभूत भयो भने त्यसको व्यवसायले कानुन गर्दछौँ, तर हामीलाई कुनै यसको जानकारी पनि छैन, न यस सम्बन्धको प्राविधिक ज्ञान छ, न यसको कुनै पूर्व तयारी छ। यो हिसाबले यो व्यवसाय हामी अलमलमा मात्रै होइन, उपभोक्ता पनि अलमलमा परेको देख्दछौँ। त्यो हिसाबले उपभोग गरेर समाप्त नहुने एउटै वस्तु बारम्बार कारोबार भइरहने वस्तुमा भ्याट र विलासिता शुल्क लगाउँदा एउटै वस्तुले कतिपटक कर तिर्नुपर्ने हो भन्ने विषयमा आम उपभोक्तालाई पिरोलिएको पाउँछौँ।
भ्याट 2मा फेरि 13% लाग्यो, 13मा अर्को भन्सार 10%, भन्सार त अलरेडी 10% लागेर आएकै छ नि। हामीले यो पटक थपेको भनेको हिरामा 10%, त्यो पनि धेरै ठुलो कारोबार छैन। सञ्चयलाई रोक्ने, कालो धनलाई रोक्ने, कालो।
सभापतिज्यू, म तपाईँलाई अनुरोध गर्छु, यो सचिवहरूले कर्मचारीहरूले जति घुमाए पनि सिधा भाषा के हो भने एमएससीको थ्रोबाट काम भयो। सुन गएर भारतबाट किनेर ल्याऊ, नेपालको व्यवसाय बन्द गर। अनि यो कुरा भयो। अब यसैमा म अर्को कुरा गएँ, सचिवज्यूका र उपमहानिर्देशकज्यूका कुरा सुने, उहाँहरू धेरै विज्ञ हुनुहुन्छ, तर यो समिति हो है, यसमा झुटो नबोल्नुहोस्। ग्रे लिस्टबाट हट्नका लागि के गर्नुपर्छ भनेर एकछिन गुगल खोज्नुहोस् त। सम्पत्ति शुद्धिकरण गर्ने हो, करको दायरामा ल्याउने हो, करको दर रेट बढाउने हो। अलरेडी करको दायरामा छ त सुनहरू, 10% छैन भन्सार त त्यो त करको दायरामा छ त, त्यो त रेकर्डेड छ नि त। हो, जो दायरामा छैन त्यसलाई दायरामा ल्याउने हो। एकछिन सुन्नुहोस् है, यो सुनेर जानु होला, हामीभन्दा विज्ञ हुनुहुन्छ, पढलेखा हुनुहुन्छ, तर एउटा कुरो सुनेर पनि जानुहोस् यो समितिबाट। यसरी अबका उपरान्त समितिमा चाहिँ जे मन लाग्यो नबोलिदिनु होला। नेपालका सबै उद्योगहरू बन्द गरेर भारतबाट डन्डीहरू, रडहरू विभिन्न विदेशबाट, विशेष गरेर हाम्रो इन्डियाबाटै आउने भए हुनाले त्यहाँबाट ल्याऊ, नेपालका उद्योग बन्द गर भने अर्थ मन्त्रालयले। आज अर्थमन्त्रीजी हुनुपर्थ्यो, हामीले सोध्नु पर्थ्यो यो। ल भन्नुहोस् आफै, कच्चा पदार्थमा 10% कर हुने हो भने, फिनिसिङ गुडमा 6% कर हुने हो भने, अब भोलि त त्यो कच्चा पदार्थ ल्याएर नेपालमा बनाउला नि त कसैले, रडहरू, तारहरू, जीआई पाइपहरू त नेपालमा बनाउने हो नि त। अनि 10% भन्सार कर चाहिँ कच्चा पदार्थमा, अनि इन्डियाबाट फिनिसिङ गरेको गुड चाहिँ जो फाइनल गुड चाहिँ 6%, अनि 4% कच्चा पदार्थमा महँगो, अझ यहाँ ल्याएर अनि फेरि अरू खर्च गर्नु पर्यो, गर्दा यो 20% महँगो हुन जान्छ। अनि मान्छेले 20% महँगो हालेर नेपालमा सामान किन्छ, 20% सस्तो भयो भने उसले पारी पारी गएर भारतबाट सामान किनेर ल्याएर आउँछ र भारतबाट सामान ल्याउने मान्छेको 20% सस्तो हुन्छ। अनि नेपालको उद्योग किन खोल्ने, कसरी मान्छेले सामान किन्छ? यो त देशलाई बर्बाद गर्ने नीति ल्याउने हो कि देश बनाउने नीति ल्याउने हो? यो हाम्रो अर्थ समिति भनेर कसैसँग ब्लेम नगरे। आज सभापतिज्यूलाई, यो आज सभापतिज्यूको र यो समितिको एउटा निर्णयले यहाँ 10 देखि 15 लाख मान्छे मर्ने कि 10 देखि 15 लाख मान्छे यही देशमा बस्ने वातावरण बन्छ आजको यो समितिको निर्णयले। यो चाहिँ साह्रै अपराध भएको छ। त्यो भावनाले समितिले आज चाहिँ बैठक बसिसकेपछि निर्णय गरोस्, यो फिर्ता लगाउन निर्णय गरोस्, म यही अनुरोध गर्छु।
सँग कच्चा पदार्थ पाउने हिजो एउटा परिस्थिति थियो, हामी सबै व्यवसायले मानेकै हो। सर्टेन टाइमको लागि मान्दै गर्दा आज त्यो 12 वर्ष 14 वर्ष भइसकेको अवस्था छ। यो कोटा प्रणालीले आज व्यवसायलाई चाहिँ घेरिरहेको छ। व्यवसायलाई कच्चा पदार्थ आवश्यकता अनुसार कच्चा पदार्थ दिने काम त राज्यको हो नि त, होइन? अब बाँकी रह्यो यो ट्याक्सको कुरामा धेरै कुरा अध्यक्षज्यूले पनि भन्नुभएको छ। यो विलासिता करको कारणले नेपालको धर्म संस्कृति, हाम्रो श्रीमतीहरूले मङ्गलसूत्र लाएर सुहागको प्रतीकको रूपमा मङ्गलसूत्र लाउनुहुन्छ नि त, अब त्यहाँ पनि विलासिता लगाइदिने होइन। अब मान्छे मरेर चाहिँ तपाईँको सुन पानी मुखमा दिइन्छ अथवा सुन मुखमा हालिन्छ, त्यहाँ पनि विलासिता कर लाग्ने भयो। त्यसैले गर्दाखेरि जुन हिजोको दिनमा थियो विलासिता कर, वास्तवमा यो विलासिता भन्ने शब्दसँग त हामी सुनचाँदी जगतलाई नै हाम्रो चाहिँ यसमा चाहिँ गम्भीर ध्यान आकर्षण भएको छ। किन सुनचाँदी भनेको शब्द विलासिता होइन, यसले पनि बोलेको छ, हाम्रो धर्म संस्कृति समाजले पनि बोलेको कुरा हो। हिजो हामीसँग दुःख के अरे सुख हुँदाखेरि गहना लाएर हामी हिरो हिरोनी हुन्छौँ भने दुःखबाट त्यही गहना बेचेर चाहिँ आफ्नो घर खर्च छाने हाम्रो परम्परा छ नि, हाम्रो हिजो हाम्रो व्यापारको चाहिँ ट्रेड छ नि। त्यसैले गर्दा विलासिता शब्दसँग हामीलाई गम्भीर आपत्ति छ। यसलाई यो परिवर्तन गर्नुपर्छ भनेर भन्दै गर्दा राज्यले झन् त्यसमा 2% ल्याएको छ, त्यसलाई फेरि टर्नओभर गरेर 6% पुऱ्याएको छ। यसलाई हटाउनै पर्छ सभापतिज्यू, होइन? यो नहटाइकन यसले प्रत्यक्ष रूपमा उपभोक्तालाई प्रति तोला तपाईँको सुनको गहना किन्दा 12,000 रुपियाँ दाम, सुनमा पत्थर हाल्ने बित्तिकै 40,000 रुपियाँ दाम भाउ बढ्न जाने परिस्थितिले गर्दाखेरि अब नेपालको बजार कता जान्छ त? तपाईँको इन्डियाको सरसरी बोर्डर हेर्नुहोस् त, अहिले जोगबनी हेर्नुहोस्, रक्सोल हेर्नुहोस्, यता ठुला ठुला कल्याण ज्वेलर्स, टाटा ज्वेलर्स जस्ता ठुला ठुला बिजनेसम्यानहरूको चाहिँ तपाईँको अहिले रक्सोलमा चाहिँ तपाईँको सपिङ कम्प्लेक्स 4 तला 5 तलाको सपिङ कम्प्लेक्स खोलेको छ। यो सबै नेपाली बजारलाई हो। 2 रुपियाँको चिनी बचाउन, चिनी 2 रुपियाँ पैसा 2 रुपियाँ बचाउन हाम्रा नेपाली जनताहरू चाहिँ तपाईँको त्यो बोर्डरमा गएर चिनी किनिरहेको घटना हामीलाई सर्वविदितै छ। यहाँ 40-40 हजारको कुरा चाहिँ कसरी चाहिँ हामीले लुकाउन सक्छौँ, कसरी रोक्न सक्छौँ? फेरि सुन ट्रकमा हालेर ल्याउनु पर्ने होइन, खल्तीमा कसले देख्ने, सानो परिमाणको चिज हो नि त। त्यसैले गर्दा हामी यो विषयमा एकदम गम्भीर हुन आवश्यक छौँ। हेर्नुहोस्, यसैको सन्दर्भमा मैले के भन्न चाहन्छु भने हामी आज सातौँ दिनमा प्रवेश गर्दैछौँ। हामी रत्नपार्कको यो शान्ति वाटिकामा हामी रिले अनसनमा बसेको छौँ। विगतमा हामीले गर्नुपर्ने, हामीले नेपाल सरकार विभिन्न तह र तब्कामा बस्ने अब अर्थमन्त्रीज्यूलाई देखि लिएर वाणिज्य मन्त्रीदेखि लिएर गभर्नरज्यूदेखि लिएर सबै पार्टी दलका चाहिँ सचेतकज्यूहरूलाई हामीले चाहिँ ध्यान आकर्षण पनि गराएका छौँ। र त्यतिले मात्र नपुगेर हामी शान्ति वाटिकामा चाहिँ रिले अनसनमा पनि बसेका छौँ। पक्कै पनि यहाँहरू आज धेरै माननीयज्यू हुनुहुन्छ, सभापतिज्यू हुनुहुन्छ, पूर्व अर्थमन्त्री पनि भइसक्नु भएको छ हुन्छ होइन। हामी व्यवसायहरू साह्रै पीडामा छौँ। यो पीडाबाट चाहिँ व्यवसायलाई निकालिदिनु हुन अनुरोध गर्न चाहन्छु। यति भन्छु। हस्, धन्यवाद।
सम्भव पनि देखिन्छ। यो बिजनेस नेचरको हिसाबले झट्ट सुन्दा 2% भए पनि यसको विभिन्न चरणले गर्दाखेरि यो चाहिँ व्यवहारिकता देखिँदैन। र बहुमूल्य गहनालाई मुलुकको प्रचलित कानुनले चल सम्पत्ति मानेको छ। बहुमूल्य गहना उपभोग गर्दैमा नष्ट हुने वस्तु होइन, कुनै पनि नष्ट नहुने, ह्रास नहुने र जति पुरानो त्यति नै मूल्यवान हुने, मूल्य विस्तार हुने भएकाले यसलाई विलासिताको वस्तु वर्गमा राखिनु कानुन सम्मतका हिसाबले पनि यो न्यायोचित देखिँदैन। अघिल्लो आर्थिक वर्ष 2081-82 मा 10 लाखको थ्रेसहोल्ड थियो, अहिले खुल्ला गरियो। त्यसले गर्दा यो क्षेत्र सबै हिसाबले प्रभावित भएको छ। हामी सरकारको कानुन पालना गर्दैनौँ भनेका छैनौँ, सरकारले गरेको कानुनहरू पालना गर्दछौँ, तर बिना पूर्व तयारी, बिना प्राविधिक जानकारी, बिना व्यवसाय हामी त त्यसको कानुन गर्ने निकाय हो, न त्यसको कुनै प्रशिक्षण छ र सरकारले हामीलाई कन्भिन्स गरोस्, यो हिसाबले तपाईँले कानुन गर्नु जरुरी छ भन्ने अनुभूत भयो भने त्यसको व्यवसायले कानुन गर्दछौँ। तर हामीलाई कुनै यसको जानकारी पनि छैन, न यस सम्बन्धको प्राविधिक ज्ञान छ, न यसको कुनै पूर्व तयारी छ। यो हिसाबले यो व्यवसाय हामी अलमलमा मात्रै होइन, उपभोक्ता पनि अलमलमा परेको देख्दछौँ। त्यो हिसाबले उपभोग गरेर समाप्त नहुने एउटै वस्तु बारम्बार कारोबार भइरहने वस्तुमा भ्याट र विलासिता शुल्क लगाउँदा एउटै वस्तुले कतिपटक कर तिर्नुपर्ने हो भन्ने विषयमा आम उपभोक्तालाई पिरोलिएको पाउँछौँ। संविधान र अन्य प्रचलित कानुनले समेत सम्पत्ति मानेको सुनका गहना र बहुमूल्य पत्थर जडित गहनामा त्यस्तो कर थोप्नु न्यायोचित छैन। खुल्ला सिमाना जोडिएको भारतमा हिराको आयातमा 0.25% भन्सार र हिरा र पत्थर जडित गहनामा 3% वस्तु सेवा कर GST लाग्दछ। तर हामी नेपालमा 14% कर लगाएपछि यस्तो वस्तुको वैध कारोबार पूर्ण रूपमा बन्द हुने सम्भावना हुन्छ। यस्तो अवैध कारोबारले अर्थव्यवस्था प्रतिकूल असरबाट नियमका निकाय समयमा सचेत हुन जरुरी छ।
सुनमा भ्याट नलगाउने भए तापनि हिरा रत्न पत्थर प्रयोग हुने गहनामा भ्याट लगाउने भनिएकोले कानुनले छुट दिएको वस्तुमा पनि उपभोक्ता भ्याट तिर्नुपर्ने भएको छ। एक हिसाबले सरसर्की सरकारले अहिले सुनमा भ्याट भनेको त होइन, तर विलासिता शुल्क मात्र हो। तर नेपालको कानुनले भ्याट र नन भ्याट जोडिसकेपछि मूल कारोबारको भ्याटतिर भन्ने हिसाबले जुन छुट प्राप्त गरेको अहिले सरकारले कल्पना गरेको कानुनभन्दा पनि व्यवहार त फरक हुने पाएको हिसाबले पनि यो व्यवहारिक हिसाबले पनि यो प्राविधिक हिसाबले पनि यो सम्भव देखिँदैन। यो प्रणाली सामान्य बजार भाउमा अतिरिक्त थपिने मात्र होइन, तहगत रूपमा फरक पर्न जान्दछ भनेको हामी अहिले 2%लाई हेरेका छौँ। ब्याङ्क, होलसेल अथवा व्यवसायी वा उपभोक्तासम्म जाँदा यसको चरणले विभिन्न चरण, कसैले प्रत्यक्ष रूपमा ब्याङ्कबाट कारोबार गर्नेको कम मूल्य पर्ने भयो, बजारमा जाँदा उपभोक्तासँग विभिन्न चरणको 10% पनि पर्न सक्ने हुनाले यसको बजारलाई पनि विचलन ल्याउँदछ, मूल्यमा फरक पर्दछ, उपभोक्तालाई यसले भ्रम सिर्जना गर्दछ, व्यवसायको बिचमा अस्वस्थ प्रतिस्पर्धा हुन्छ, एक खालको बजारमा पनि अस्वस्थ प्रतिस्पर्धा हुने हुनाले यो त्यस हिसाबले पनि व्यवहारिकता देखिँदैन। जसले अझ ठुलो सङ्ख्यामा रहेका जसको ब्याङ्कसँगको प्रत्यक्ष प्रभाव छैन ती बीसौँ हजार व्यवसायहरू विस्थापित हुने, रोजरोटी गुम्ने अवस्था रहन सक्छ। त्यस हिसाबले उपभोक्ताका फिर्ता गर्दा बढी आर्थिक क्षति बेहोर्ने भइसकेपछि उपभोक्ताको यसप्रतिको आकर्षण पनि बढ्दैन। जो हामी सम्पत्तिको रूपबाट अथवा हामीलाई कुनै बेला फेरि दुःखमा काम लाग्दछ भनेर सामान्य एउटा मजदुरले पनि यसलाई उपभोग गरेको हुन्छ, त्यो प्रतिको यसको आकर्षण नरहने कुरा पनि म यहाँलाई अनुरोध गर्न पनि चाहन्छु। हिरा गहना भ्याट लग्जरी नलगाइनु पर्नेको कारण के हो भने आज हामी यसको उद्योगमा नकारात्मक असर पर्दछ। 23,000 भन्दा बढी व्यवसायी छौँ, 3 लाखभन्दा बढी कालीगढ छौँ, 15 लाख आश्रित परिवार छौँ। यति ठुलो क्षेत्र, यसलाई यो व्यवस्थाले, यो नीतिले चाहिँ यसको उद्योगमा नकारात्मक असर पर्न जाँदछ। भ्याट लागू भएमा नेट अफ रिफन्डको सुविधाहरू छैन। भ्याटमा लागू भएपछि व्यवसायले खरिद गरेर भ्याट तिरेको हुँदा इनपुट क्रेडिट लिन सक्दैन भनेको जुन केवल तिर्नुपर्ने हुन्छ, फिर्ता चाहिँ हुँदैन। हिसाबले पनि यो प्राविधिक हिसाबले पनि यो सम्भव छैन। सरकारको कर राजस्व घट्ने, कर वृद्धिले ग्राहक भारत, हामी खुल्ला सिमानाको कुरा गऱ्यौँ र नेपाली लगानीकर्ता आज पनि हामी हेरौँ भने विभिन्न सञ्चार माध्यमबाट र हामीले अनुभूत गरेका छौँ, आज अन्तर्राष्ट्रिय बजारमा मौलिक गरगहनाको ठुलो सम्भावना छ। थुप्रै उद्योगीहरू तपाईँ दुबईमा गएर विभिन्न उद्योगहरू सञ्चालन गरेर अन्तर्राष्ट्रिय बजारमा हाम्रा गहना प्रबन्धन गरिरहनु भएको हाम्रो उद्योग, हाम्रो लगानी पनि विदेशी हो, कालीगढ पनि विदेशी हो, पुँजी पनि विदेशी हो। खुल्ला सिमाना भएका कारणबाट यहाँका उपभोक्ताहरू पनि एक तोला सुन खरिद गरिरहँदा 35-40 हजारको फरक पर्ने भइसके पछाडि उहाँहरू खुल्ला सिमानामा भारत जाने खालको एउटा त्यो परिपाटी रहनेछ। स्वाभाविक रूपमा मुलुकले राजस्व चाहिँ घट्ने नै छ। यसले राजस्वमा अप्रत्यक्ष करबाट राजस्व घट्ने सम्भावना देखिन्छ। अन्तर्राष्ट्रिय प्रचलन र अभ्यासलाई हेर्ने हो भने बेल्जियम, दुबई, इजरायल, हङकङ, थाइल्यान्डमा हिरामा भ्याट छैन। यो हामी अन्तर्राष्ट्रिय यो प्रचलनमा नभएको व्यवस्था पनि हामी यहाँ लाद्न खोजिरहेका छौँ। अनौपचारिक बजार बढ्ने खतरा छ। खुल्ला सिमाना भएको हुँदा अवैध पठारीको बढावा हुन्छ, जसले वैध व्यापार गर्ने व्यवसायहरूले यसले चाहिँ डिस्करेज गर्छ, जसले अवैध व्यवसाय गर्ने हुन्छ अवैध व्यवसायलाई यसले प्रोत्साहित गर्ने हुनाले यो नीति पनि सम्भव चाहिँ देखिँदैन। नेपालमा सुनचाँदी गहना क्षेत्रका लागि ऐन कानुन, योसँग जोडिएर मैले केही कानुन र यसका केही तथ्याङ्कहरूको रूपमा पनि राख्ने अनुमति चाहन्छु सभापति महोदय मार्फत। यसमा हामीले नीतिगत रूपमा यसको अहिले त हामी बजेटका कारणबाट एउटा प्रभावित रह्यौँ, तर यसको स्पष्ट कानुन र ऐन नबनेकै कारणबाट पनि यसका थुप्रै विकृतिहरू छन्। त्यससँगै वैध रूपमा व्यवसाय गर्ने व्यवसायहरू प्रत्यक्ष मारमा पनि छौँ। त्यो हिसाबले हामीले भनेका छौँ यसको हलमार्किङ, गुणस्तर, कर प्रणाली, सुनचाँदी उद्योग।
म तीर्थराज चिलुवाल, आन्तरराष्ट्र विभागको उपमहानिर्देशक। खास गरी अहिले उठिरहेको विषय सुनचाँदी, सुन र सुनका गहनामा लगाइएको विलासिता कर र हिरामा लगाइएको मूल्यवृद्धि करको विषयमा यहाँ तिनजना साथीहरूले आफ्ना कुराहरू राख्नुभएको छ र यो विषय विशेष गरिकन संसदमा विचाराधीन रहेको विधेयक भएको हुनाले म धेरै यो विषयमा मान्य सदस्यहरूले छलफलपछि गर्ने भएको कारणले यसमा धेरै त म यसमा छलफलमा जान चाहन्न। तथापि यो किन र कसरी आयो भन्ने सन्दर्भमा चाहिँ यसका पृष्ठभूमिमा अलिकति हामी प्रवेश गर्न उपयुक्त हुन्छ भन्ने। विशेष गरी हामीलाई नेपाललाई भर्खरै एपिजी र चाहिँ एफएटिएफको जुन हिसाबले ग्रे लिस्टमा हामी नेपाल पऱ्यौँ, त्यसमा के देखियो भने कालो धनको सञ्चय भएको क्षेत्र विभिन्न क्षेत्रमध्ये यो सुन चाँदी र चाहिँ हिरा मोतीको सञ्चय गर्ने क्षेत्र पनि हो भन्ने कुराहरू जब हामीसँग उठ्यो र हामीमाथि ती प्रश्नहरू उठे, ती उठिसकेपछि यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने सन्दर्भमा विशेष गरिकन यसलाई कानुनबाट हामीले दर्ता र यसलाई चाहिँ नियमनका माध्यमबाट यसलाई व्यवस्थित गर्नका लागि अगाडि बढिरहेको अवस्था हो। यो केवल अहिले राजस्वको दायरा बढाउने र राजस्वको अङ्कको वृद्धि मात्रै होइन, यसलाई नियमन गर्दै पारदर्शिता अभिवृद्धि गर्ने मुख्य ध्येयका साथ यो कर कानुनमा गरिएको यो संशोधन हो। खास गरिकन हामीले यो पटक मात्रै लागू गरेको विषयवस्तु पनि थिएन। गत वर्षै हामीले यो 10 लाखको सीमामा हामी लागू गरिसकेको अवस्था हो र यो 10 लाखको कारोबारमा लाग्ने जुन बिलमा हामीले 2% विलासिता कर लाग्ने व्यवस्था गरिसके पछाडि पनि त्यसमा अलिक कम्प्लायन्स देखिएन। 10 लाखको कारोबारलाई टुक्राएर 2 लाख, 1 लाख, 50,000, 3 लाख अथवा 10 लाखभन्दा तलका बिलहरू बन्ने गरे, जसले गर्दा हाम्रो चाहिँ जुन हामीले खोजेको नतिजा थियो, जुन पारदर्शिता थियो, जुन सञ्चय गरे, कुन कुन व्यक्तिहरूले कति सञ्चय गरे भन्ने कुराहरूको चाहिँ जुन जानकारी पाउने अवस्था थियो, त्योबाट हामी वञ्चित भयौँ। यसले गर्दाखेरि यो विगतमा लागेको विषयलाई अलिकति हामीले फराकिलो बनाएको मात्रै हो र यसको कम्प्लायन्स कस्ट बढाएको मात्रै हो। एउटा तथ्याङ्क यहाँहरू माझमा राख्न चाहन्छु। भर्खरै महालेखा परीक्षकको कार्यालयले प्रकाशित गरेको 62औं प्रतिवेदनमा बहुमूल्य धातुको कारोबारको विषयमा उल्लेख गरेको छ, जसमा आर्थिक वर्ष 78-79 मा बैङ्किङ प्रणालीबाट 6% मात्रै सुन लगायतका बहुमूल्य धातुहरू कारोबार हुने गर्छ भने अन्य पार्टीबाट 15% कारोबार भएको देखिन्छ र करिब 78% तपाईँ हामी जस्ता प्राकृतिक व्यक्तिहरूबाट जो अन्तिम उपभोक्ता हौँ त्योबाट कारोबार भएको देखिन्छ। अब त्यो प्राकृतिक व्यक्तिबाट कारोबार हुने जुन सुन छ, जुनको कारोबारको अङ्क छ, त्यो 78% छ। अहिले हामी 22%को कुरा गरिरहेका छौँ। यहाँ छलफलको विषय मलाई लाग्छ अझ त्यो 22% भन्दा पनि हामी बैङ्किङ प्रणालीबाट भएको 6%को जुन कारोबार भइरहेको छ, हाम्रो जुन नेटमा आइरहेको छ, त्यसको मात्रै यहाँ छलफल भइरहेको छ। तर 78%को कुराहरू यहाँ हामी गरिरहेका छैनौँ। हामीले त्यो 78%लाई पनि यसभित्र कसरी ल्याउन सकिन्छ भन्ने सन्दर्भमा हामीले यो विषयलाई चाहिँ अगाडि बढाइरहेको अवस्था हो, जसलाई बैङ्किङ कारोबार मार्फत यो कारोबारहरू गर्न सकियोस्, नगद कारोबारलाई घटाउन सकियोस् र जुन किसिमको वैधानिक स्रोतभन्दा बाहिरबाट यो सुनहरूको सञ्चय गर्ने जुन प्रवृत्ति छ त्यसलाई नियन्त्रण गर्न सकियोस् भन्ने ध्येयका साथ आएको विधेयक हो यो। यस हिसाबले यहाँ कुरा उठ्यो अहिले लग्जरियस गुड्स हो कि होइन भन्ने विषय। यसलाई लग्जरियस गुड्सकै रूपमा हामी पनि सबैले अहिले गुगल सर्च गरेर हेऱ्यौँ भने यो लग्जरियस गुड्स पर्छ कि पर्दैन, हामी मजाले चाहिँ हामी आफै व्याख्या गर्न सक्छौँ यो लग्जरियस गुड्स हो कि होइन भन्ने विषयमा। यस हिसाबले भारत लगायतका केही मुलुकको कुरा पनि यहाँ जिएसटीको कुराहरू उठेको छ। ती मुलुकहरूमा पनि जिएसटी, त्यहाँ जिएसटी भनौँ या हामी कहाँ भ्याट भनौँ, त्यहाँ मल्टिरेट भएको हुनाले 3% लाग्यो, हामी कहाँ 13% भएको हुनाले हिरामा हामीले त्यो पनि हिरामा मात्रै, सुनमा होइन, सुन र सुनका गहनामा हामीले लग्जरियस ट्याक्स 2% लगाएको छौँ। त्यो 2% अघि यहाँले भने जस्तै हामीले धेरै चिन्ता पनि गऱ्यौँ, सांस्कृतिक धार्मिक क्षेत्रमा मृत्युदेखि जन्मसम्म, जन्मदेखि मृत्युसम्मको अवस्थामा हामी यो प्रयोग गर्छौँ भन्यौँ। यो त हामीले जन्मदेखि मृत्युसम्म त तेल पनि त प्रयोग गर्छौँ, हामीले कपडा पनि प्रयोग गर्छौँ, हामीले हरेक कुराहरू प्रयोग गर्छौँ, न कि यो चाहिँ सुन मात्रै हामी त्यहाँ प्रयोग गर्ने होइन। त्यसमा त हामी 13% भ्याट प्रयोग गरिरहेको तिरिरहेका छौँ, त्यसको पनि त विवाद, त्यसको कुराहरू त उठेको छैन। तर यस्ता चाहिँ विषयले यसलाई विषयान्तर गर्ने विषयहरू मात्रै हुन सक्छन्। यसमा चाहिँ हामीले खास गरिकन व्यवसायीहरूले उठाएका विषयवस्तुहरू यहाँहरूलाई मैले रिक्वेस्ट गर्नै पर्छ। यो हाम्रो राज्यको यो अभियानमा यहाँहरूको साथ र सहयोग चाहिन्छ र यहाँको साथ सहयोग हुन्छ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। अहिले जसरी बजारमा जुन किसिमबाट चाहिँ कारोबार भएका छन् त्यसलाई हामीले बिलिङका मार्फत यसलाई व्यवस्थित गर्न खोजेको मात्रै हो। भोलि तपाईँहरूलाई खरिद गर्दाखेरि आन्तरिक राजस्व कार्यालयले यसलाई मानेन भन्ने कुराहरू जुन आइरहेको छ, तपाईँहरूलाई हामीले त्यसलाई व्यवस्थित गर्छौँ। पर्चेज बिल तपाईँहरूले क्रिएट गर्न सक्नुहुन्छ। अहिले पनि खरिद बिल आफैले बनाएर तपाईँले हामीबाट चाहिँ किनिरहेको बिलहरू अवश्य पनि छ, त्यसमा त 2% लागेन। हामीले तिरेकोमा तपाईँले 2% असुल गर्नुपर्ने अवस्था छैन। त्यो त दर्ता भएका बैङ्कबाट ल्याउँदाखेरि अथवा डिलरबाट लिँदाखेरि जुन अहिले मैले देखाएको डाटा छ, जुन 6%को डाटा छ, जुन अन्य पार्टीबाट भनिएको छ, जुन डिलरहरू जुन चाहिँ 15%को कारोबार छ, ती 15 र 6 21-22%को मात्रैको हिसाब हो यो। 2%मा आउने एडिसनल 2 गएर अर्को 2मा जाने, न त धेरै जसो 78% त मैले बेचेको सुन एउटा व्यवसायीले त्यसलाई प्रोसेसिङ गरेर गहना बनाएर बेच्छ भने त लाग्ने त 2% हो, फाइनल्ली लाग्ने 2% हो, त्यसपछि मैले लिने 2% नै हो। यस हिसाबले यो 2 + 2 + 2 गरेर चाहिँ 6 8 भनेर त्यो विषयवस्तु होइन। फेरि सुनका गहनामा भ्याट लाग्दैन। अलिकति कतै कतै केही साथीहरूले सुनमा पनि फेरि भ्याट थपियो कि भ्याट 2मा फेरि 13% लाग्यो, 13मा अर्को भन्सार 10%, भन्सार त अलरेडी 10% लागेर आएकै छ नि। हामीले यो पटक थपेको भनेको हिरामा 10%, त्यो पनि धेरै ठुलो कारोबार छैन। सञ्चयलाई रोक्ने, कालो धनलाई रोक्ने, कालो धनको चाहिँ जुन हिसाबले चाहिँ सञ्चय गर्ने अहिले प्रवृत्ति छ, क्यास कारोबारलाई रोक्ने। अहिले पनि 10 10 लाखको बरु यहाँलाई चाहिन्छ भने क्युआर कोडमा 10 लाखसम्मको बरु त्यसो हामी चाहिँ क्युआरबाट चाहिँ भुक्तानी गर्ने व्यवस्था मिलाउन। अहिले पनि नगद कारोबार किन गरेर आउनु पर्यो? झोलाका झोला पैसा लगेर चाहिँ सुन जुन फेरि सङ्कलन गर्ने जुन प्रवृत्ति छ त्यसलाई नियन्त्रण गर्नको लागि गरिएको व्यवस्था भएको हुनाले यो असाध्यै इमान्दारीपूर्वक राज्यले असल मनसायले र एउटा चाहिँ राज्यलाई चाहिँ केही अरू इन्डिकेटरका साथसाथै यो पनि सञ्चय भयो भन्ने जुन ग्रे लिस्टमा परेको एउटा चाहिँ कारण छ त्यसलाई चाहिँ बाहिर निकाल्नको लागि गरिएको प्रयास हो। यसमा व्यवसायीहरूसँग हामी फेरि चाहिँ पनि छलफलहरू गरौँला। एक हिसाबले छलफलहरू पनि यहाँ पनि भएको छ, फेरि पनि छलफलहरू हुने नै छ र यी विषयवस्तुलाई सम्बोधन गर्नका लागि खास गरी ग्रे लिस्ट र उसका लागि चाहिँ बाहिर निकाल्ने सन्दर्भमा व्यवसायीहरूको साथ सहयोग अवश्य पनि रहन्छ भन्ने विश्वास गर्दै अरू फेरि थप कुराहरू उठ्यो भने फेरि पछि छलफलमा म त्यसमा सहभागी हुनेछु। धन्यवाद, नमस्कार। होइन, त्यो तपाईँको चाहिँ जस्तो यो मेरो सुनको गहना छ, यसमा भ्याट लाग्यो, यसमा लाग्दैन। तपाईँले मूल्य गर्दाखेरि पनि त यो र यसको त फरक फरक गर्नुहुन्छ। पत्थरमा भ्याट लाग्यो,
जस्तो हामीले
भ्याट लाग्दैन, यसको मात्रै लाग्छ। जस्तो यस
पसलमा सुन किन्दाखेरि त्यो हामीले गहना किन्दा 13% भ्याट बिल थमाएर दिन्छ क्या।
हजुर न यस्तो के हुन्छ भने मान्यज्यू, यो सुनको उहाँले एउटा भ्यालु गर्नुहुन्छ, यसको पत्थरको अर्को एउटा भ्यालु गर्नुहुन्छ। पत्थरमा भ्याट लाग्छ,
नचढेको सुनमा पनि 13% हुन्छ।
यो होलसेल प्राइसमा गर्न पाइँदैन, यो छुट्याएर गर्नुपर्छ।
तर हामीलाई 13% पर्छ।
न होइन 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 होइन, त्यसरी हुँदैन। यो
अहिले यसलाई विभागीय प्रमुखले नै क्लियर गर्नुहुनेछ।
हामी क्लियर गर्छौँ, यसमा हामी क्लियर गर्छौँ।
मैले यसमा फेरि पनि आउँछु। मान्यज्यूहरूको नि आफ्नो कुरो राख्ने समय यहाँ छ, एकैछिन प्लिज। अब अहिले भर्खरै उपमहानिर्देशकज्यूले जति।
म कहाँबाट गएँ भने यो सुन चाँदीबाट गएँ। यो हाम्रो अर्थ समिति भनेको यस्तै अप्ठ्यारो गाह्रो परेको बेला चाहिन्छ भनेर बनाएको हो जस्तो लाग्छ यो समितिको काम। यो समितिमा जस्तै पहिला कुरा सुनमा अहिले 30% महँगो भयो। यो भने के हो भने भारत जाऊ सुन ल्याएर आऊ, नेपालको व्यवसाय बन्द गर भने हो। सचिवज्यूहरूले जति घुमाउरो भाषा गरे पनि सिधा भाषा यही हो। किनभने बैङ्कबाट ल्याऊ 2% कर, अब ब्याङ्कबाट ल्याएर डिलरले सपलाई बेच्छ त्यहाँ 2%, अब सपले अल्टिमेट कन्ज्युमरलाई बेच्छ फिनिस गुड बनाउँदा 2% गर्दा 6%, 13% त्यो 1% त्यो फेरि 10% त्यो गर्दा 30% भयो। जबकि भारतमा कति छ भने भन्सार 6% छ उनीहरूको, जीएसटी 3% छ, 9% हुन्छ। 21% चाहिँ नेपालको सुन र आभूषणहरू महँगो पर्छ। हामी 1 किलो चिनी किन्न भारत जाने देशका नागरिक नजिकका पर्छौँ हामी। यो 40,000 50,000 सस्तो परेपछि सब भारत जाँदैन। यो भने के हो भने सभापतिज्यू म तपाईँलाई अनुरोध गर्छु, यो सचिवहरूले कर्मचारीहरूले जति घुमाए पनि सिधा भाषा के हो भने एमएससीको थ्रोबाट काम भयो। सुन गएर भारतबाट किनेर ल्याऊ, नेपालको व्यवसाय बन्द गर। अनि यो कुरा भयो। अब यसैमा म अर्को कुरा गएँ, सचिवज्यूका र उपमहानिर्देशकज्यूका कुरा सुने, उहाँहरू धेरै विज्ञ हुनुहुन्छ, तर यो समिति हो है, यसमा झुटो नबोल्नुहोस्। ग्रे लिस्टबाट हट्नका लागि के गर्नुपर्छ भनेर एकछिन गुगल खोज्नुहोस् त। सम्पत्ति शुद्धिकरण गर्ने हो, करको दायरामा ल्याउने हो, करको दर रेट बढाउने हो। अलरेडी करको दायरामा छ त सुनहरू, 10% छैन भन्सार त त्यो त करको दायरामा छ त, त्यो त रेकर्डेड छ नि त। हो, जो दायरामा छैन त्यसलाई दायरामा ल्याउने हो। एकछिन सुन्नुहोस् है, यो सुनेर जानु होला। हामीभन्दा विज्ञ हुनुहुन्छ, पढलेखा हुनुहुन्छ, तर एउटा कुरो सुनेर पनि जानुहोस् यो समितिबाट। यसरी अबका उपरान्त समितिमा चाहिँ जे मन लाग्यो नबोलिदिनु होला। सचिवज्यूलाई मेरो अनुरोध के छ भने ग्रे लिस्टबाट हट्नका लागि सम्पत्ति शुद्धिकरण गर्नुपर्छ 1 नम्बरमा, 2 नम्बरमा गैर वित्तीय क्षेत्रको नियमन गर्नुपर्छ, 3 नम्बरमा आतङ्कवादी वित्तीयको नियन्त्रण गर्ने भन्ने बल्ल ग्रे लिस्टबाट नेपाल हट्छ। यो हो कानुन अर्थशास्त्र भने। अब सुनको दरमा रेट बढाएर ग्रे लिस्टबाट आउट हुन्छ, यो चाहिँ नगरिदिनुहोस्। र यो अहिले कुरा के छ भने अल्टिमेट कन्ज्युमरलाई गाह्रो हो, व्यापारीलाई गाह्रो होइन। यसबाट कन्ज्युमरलाई गाह्रो हो। कन्ज्युमरले के गर्छ भने 29% यानि कि भारतभन्दा 21% सुन महँगो भयो भने अनि नेपालमा सुन कसले किन्छ? सबले भारतमा गएर किनेर ल्याएर आउँछ। 1 तोला 2 तोला हाम्रो खुला भन्सार हो, एयरपोर्टबाट पो 1 तोला 2 तोलाको यहाँ नियन्त्रण हुन्छ। खुला भन्सारमा 1 तोला सुन त तपाईँको खल्तीमा हालेर आउन सकिन्छ, अनि कसले नियन्त्रण गर्छ? यो भने के हो भने नेपालका सुन व्यवसायीहरू ठप्प हौ, बन्द गर, हामी अलिअलि कमिसन खान्छौँ, पारीका व्यापारीहरूलाई फाइदा गर्छौँ भने हो सिधा भाषामा। त्यही भएर सभापतिज्यू यो अर्थ समितिको बैठकबाट आज निर्देशन जारी होस्। यो अहिले पनि संसदमा के छ भने विचाराधीन छ। हामीले आज निर्देशन जारी गरेनौँ भने नेपालमा मिनिमम प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 9 देखि 10 लाख परिवारको घर उजाड्छौँ हामीले। यो आज यो समितिको साह्रै सान्दर्भिक कुरा हो। अर्थमन्त्रीलाई ल्याएर बोलाएर सोध्नुहोस्, हामी यहाँनिर बहस गर्न तयार छौँ। यो ग्रे लिस्टबाट हट्नलाई यो काम गरेको होइन। गएर हेरे भयो त आजकल त जिमिनी छ, गुगल छ, ऐनहरू छ, कानुनहरू छ। ग्रे लिस्टबाट हट्नका लागि सुनको दर रेटमा तपाईँको तलमाथि गऱ्यो भने ग्रे लिस्टबाट हट्छ, यस्तो पनि तर्क हुन्छ होइन? यो हुँदैन हो। बरु के भन्न सकिन्छ भने पैसा कम भयो, खर्च बढी भयो, यसो पैसा उठाउनु पर्यो, त्यही भएर कर लग्या भन्न पनि पाइयो। तर ग्रे लिस्टबाट हटाउनका लागि यो कुरा हुँदैन। सिधा कुरा यो हो। त्यो भए हुनाले यो। अनि अर्को कुरो, म एउटा अर्को कुरो पनि सचिवज्यूको कुरा सुने, हामीभन्दा बढी विज्ञ हुनुहुन्छ उहाँहरू। यो लग्जरी आइटम हो, गुगल खोज्नुहोस् भन्नुहोस् हो। तपाईँहरूले गुगल खोज्ने हो कि नेपालको ऐन हेर्ने हो? यस्तै यस्तै सल्लाह दिएपछि बिचरा अर्थमन्त्रीले पनि के गर्नु? अनि यस्तै काम हुन्छ, सल्लाह गतिलो दिनु पर्यो। देवानी संहिता 2074 को दफा 254 पल्टाउनुहोस् त, सुन तथा चाँदीलाई के भन्छ? सम्पत्ति हो भन्छ। यो अनि लग्जरी गुड हो भन्छ हाम्रो कानुनले? हाम्रो कानुनले लग्जरी गुड हो भन्छ कि भन्दैन? हाम्रो कानुनले त सम्पत्ति हो भन्छ। गुगलले के भन्छ हामीले त्यो होइन नि त, हाम्रो ऐनले के भन्छ त्यो हो नि त। त्यो भए हुनाले यो अहिले पनि विलासिताको कर जुन लगाइएको छ, यसले व्यापारीहरू त डुब्छन् डुब्छन्, सकिन्छ नेपालको सबै व्यवसाय। ए काठमाडौँको अलिअलि बचे मात्रै, अरू हिमालतिरको बच्छन् जस्तो लाग्छ मलाई, तराई त पुरै सकिन्छ, पुरै व्यवसाय बन्द मात्र हुन्छ। र कन्ज्युमरलाई पनि तपाईँको नेपालमा झन्डै 21% महँगो जान्छ भारतभन्दा सुनको। र यो राज्यले सुनमा यसो गर्दा लगिराखेको छ त कर 13% लगिराखेको छ होइन, अनि त्यसपछि गएर 10% लगिराखेको छ, अलरेडी लगिराखेको छ। अहिले त्यो चाहिँ काम नगरौँ भनेर म चाहिँ यो भन्न चाहन्छु। यो ग्रे लिस्टबाट हट्नका लागि होइन है सचिवज्यूहरू। यो फेरि हामी सबै त्यस्तै छैनौँ नि हजुर, यो पढेर आए मान्छे नि हुन्छौँ यहाँ, अलिकति त्यसो चाहिँ नगरिदिनु होला है। अनि अर्को एउटा यो अर्को डन्डी बिहेकोमा मैले सकेँ।
धन्यवाद मान्यज्यू,
यो डन्डी बिहेमा पनि अचम्म भएको छ सभापतिज्यू, यो पनि आज निर्देशन जारी होस् भनेर बोले यहाँ, नत्र भने अब बाहिर मिडियामा पनि बोलिहाल्थ्यौँ, यहाँबाट निर्देशन आउँछ भनेर बोलेको। यो यसमा कस्तो एउटा समस्या भयो भने, जस्तै हामीले यो डन्डीहरू बनाउँदाखेरि भन्सार कर हुनुपर्ने चाहिँ कच्चा पदार्थमा 10%, फिनिसिङ गुडमा 6%। यो भने के एकछिन भाषामा बुझौँ त। नेपालका सबै उद्योगहरू बन्द गरेर भारतबाट डन्डीहरू, रडहरू विभिन्न विदेशबाट, विशेष गरेर हाम्रो इन्डियाबाटै आउने भए हुनाले त्यहाँबाट ल्याऊ, नेपालका उद्योग बन्द गर भने अर्थ मन्त्रालयले। आज अर्थमन्त्रीजी हुनुपर्थ्यो, हामीले सोध्नु पर्थ्यो यो। ल भन्नुहोस् आफै, कच्चा पदार्थमा 10% कर हुने हो भने, फिनिसिङ गुडमा 6% कर हुने हो भने, अब भोलि त त्यो कच्चा पदार्थ ल्याएर नेपालमा बनाउला नि त कसैले, रडहरू, तारहरू, जीआई पाइपहरू त नेपालमा बनाउने हो नि त। अनि 10% भन्सार कर चाहिँ कच्चा पदार्थमा, अनि इन्डियाबाट फिनिसिङ गरेको गुड चाहिँ जो फाइनल गुड चाहिँ 6%, अनि 4% कच्चा पदार्थमा महँगो, अझ यहाँ ल्याएर अनि फेरि अरू खर्च गर्नु पर्यो, गर्दा यो 20% महँगो हुन जान्छ। अनि मान्छेले 20% महँगो हालेर नेपालमा सामान किन्छ, 20% सस्तो भयो भने पारी पारी गएर भारतबाट सामान किनेर ल्याएर आउँछ र भारतबाट सामान ल्याउने मान्छेको 20% सस्तो हुन्छ। अनि नेपालको उद्योग किन खोल्ने? कसरी मान्छेले सामान किन्छ? यो त देशलाई बर्बाद गर्ने नीति ल्याउने हो कि देश बनाउने नीति ल्याउने हो? यो हाम्रो अर्थ समिति भनेर कसैसँग ब्लेम नगरे। आज सभापतिज्यूलाई, यो आज सभापतिज्यूको र यो समितिको एउटा निर्णयले यहाँ 10 देखि 15 लाख मान्छे मर्ने कि 10 देखि 15 लाख मान्छे यही देशमा बस्ने वातावरण बन्छ आजको यो समितिको निर्णयले। यो चाहिँ साह्रै अपराध भएको छ। त्यो भए हुनाले समितिले आज चाहिँ बैठक बसिसकेपछि निर्णय गरोस्, यो फिर्ता लगाउन निर्णय गरोस्, म यही अनुरोध गर्छु। हस्, धन्यवाद।
धन्यवाद मान्यज्यू।
यो चाहिँ अब मैले अनुरोध गरेँ। अघि साथीले जुन कुरा राख्नुभयो यसको चाहिँ ब्याकग्राउन्ड वास्तवमा अब अहिले हामी राष्ट्रलाई नै सङ्कट परेको छ र यसलाई यो जुन ग्रे लिस्टको चाहिँ हाम्रो सूची छ त्यो सूचीबाट बाहिर निकाल्ने गरी सरकारले कार्ययोजना पनि बनाएको छ। ग्रे लिस्टबाट शीघ्र बाहिरिने कार्ययोजना, त्यसमा चाहिँ हामी काम गरिरहेका छौँ। र अहिले अब यहाँ हामीले विचार गर्नुपर्ने कुरा के छ भने अब यो एफएटिएफको जुन ग्रे लिस्ट छ त्यसको कारणमा चाहिँ उच्च जोखिमयुक्त नगद कारोबारको क्षेत्रहरूको चाहिँ अपर्याप्त निगरानी भएको कारणले चाहिँ एउटा कारण चाहिँ त्यो पनि हामीलाई चाहिँ सुझाव दिएको छ। त्यस्तै यो सुन चाँदी बहुमूल्य पत्थर र गरगहनामा यो कारोबार चाहिँ अत्यधिक नगद रहित हुने अनौपचारिक र नियमन क्षेत्रभन्दा चाहिँ बाहिरको क्षेत्र भएको कुरा चाहिँ हामीले महसुस गरेको र सुझाव पनि त्यही अनुसार चाहिँ प्राप्त भएको र हामी ग्रे लिस्टमा पर्नुको एउटा कारणमध्ये त्यो पनि हो। अब यसमा यो करको दायरामा ल्याइसकेपछि अघि व्यवसायी साथीहरूले पनि के भन्नुभएको छ भने 10 लाखको त्यो पहिल्यै थियो, तर त्यसको चाहिँ जुन कम्प्लायन्स थियो, जो त्यसको चाहिँ परिपालना चाहिँ त्यो राम्रो ढङ्गले भएन भनिसकेपछि अब यसले के गर्छ भने सम्पूर्ण कारोबारलाई चाहिँ पारदर्शी बनाउँछ र यसलाई ट्र्याकिङ गर्ने एउटा चाहिँ यो पद्धति विकास गर्छ। कानुनी बिल अनिवार्य हुन्छ अब कारोबार गर्दाखेरि र निगरानी हाम्रो चाहिँ त्यसमा प्रत्यक्ष रूपले रहन्छ, जसले गर्दाखेरि हामीलाई यो एउटा सहयोग पुग्छ। जुन क्षेत्र को कारणले हामीले एउटा क्षेत्रको कारणले ग्रे लिस्टमा परेका छौँ त्यसलाई नियमन गर्न। अब यो कसरी हुन्छ भने अब यो मनी लन्ड्रिङको जोखिम न्यूनीकरण गर्न र कारोबारको उपयुक्त रिपोर्टिङ प्रणाली पनि यसले स्थापित गर्छ र मूल्याङ्कनको चाहिँ प्रमाणीकरण गर्छ। अब यो गैर व्यवसाय र यो पेसाहरू भन्छ, DNFBPs भनेको चाहिँ यो designated non financial business and professions भन्छ। यो चाहिँ यो अन्तर्गत चाहिँ सुन चाँदी हिरा जस्ता वस्तु कारोबार गर्ने व्यवसाय चाहिँ पर्दछन्। अब यसले करको दायरा पनि बढाउँछ। अर्को FATF को जुन सिफारिस छ त्यसको कार्यान्वयन गरेर हामीलाई अगाडि बढ्न पनि मद्दत पुग्छ। अघि पनि अब साथीहरूले चाहिँ जुन कुरा राख्नु भएको छ व्यवसायको तर्फबाट, यसको चाहिँ अब अनौपचारिक हाम्रो कारोबार, त्यसै महालेखा परीक्षकले नै अब रिपोर्टमा चाहिँ झन्डै झन्डै 78% चाहिँ त्यो अनौपचारिक भनेर त्यहाँ इङ्गित गरेको छ। यसलाई पनि हामीले औपचारिक दायरामा र कारोबारको दायरामा ल्याउनु पर्ने स्थिति छ, जसले गर्दाखेरि अब यो कर छली, यो जुन हवालाको कारोबार, हुन्डी कारोबार, त्यसै गरी अवैध पुँजी प्रवाह हुने जुन जोखिम हुन्छ त्यसलाई न्यूनीकरण गर्छ र यो अभिलेखीकरण नियमन गर्न चाहिँ सहयोग पुग्छ। मूलत अब हाम्रो त्यही नै हो। जहाँसम्म अब व्यवसायी साथीहरूले चाहिँ अब अत्यधिक महँगो हुन्छ के हुन्छ भन्ने कुरा राख्नु भएको छ, त्यो अत्यधिक महँगो भनेर अब कहिलेकाहीँ के हुन्छ भने विषयवस्तुलाई चाहिँ जति छ त्योभन्दा अब धेरै गुणा बढाएर निष्कर्ष निकाल्ने चाहिँ परिपाटी पनि हुन्छ। त्यसैले अब जति छ त्यति नै निष्कर्ष निकालौँ, यो त्यति धेरै महँगो हुँदैन होइन। कारोबार गर्दा अब त्यसका टेक्निकलिटिज पनि छन्, त्यो प्राविधिक विषय पनि हो, हिसाब किताबको विषय हो। त्यस कारणले गर्दाखेरि अरू चाहिँ अब उहाँहरू अब फेरि उच्चस्तरीय भेटघाटमा पनि चाहिँ गएको कुराहरू चाहिँ गर्नुभएको छ। अब यहाँ एउटा चाहिँ अब प्राविधिक रूपले चाहिँ हामीलाई कुरा गर्न चाहिँ अप्ठ्यारो पनि परिस्थिति छ। अब संसदमा त्यहाँनिर चाहिँ अब छलफलकै क्रममा रहेको त्यहाँ पेस गरिसकेको विधेयकमा उहाँहरूलाई चाहिँ अब मेरो अनुरोध के छ भने निरन्तर अब हामी छलफल गरौँ, छलफलबाट त्यो विषयवस्तुहरू चाहिँ टुङ्ग्याउने प्रयत्न गरौँ। सरकार व्यवसायप्रति संवेदनशील छ, उद्योग व्यवसायप्रति संवेदनशील छ। एउटा चाहिँ अब टेबलमा बस्यौँ, छलफल गऱ्यौँ भने निष्कर्षमा पुगिन्छ। त्यसैले अब उहाँहरूलाई पनि अब धेरै।